गएर श्रीरामले सर्लक्कै सुनाइदिएछन्, गुरुजी यस्तो भयो। लक्ष्मणले भन्छन् दाजुलाई के भएको छ यहाँ, सब भन्नुभयो। राम कहा सब कौशिक पाही, सरल स्वभाव छुअत छल नाही। छल पनि छैन, एकदम सरलता छ, यति सरल भगवान राम। गुरुदेव के भयो भने हामी फुल टिप्न गएका थियौँ, मालीले यस्तो गर्यो, त्यसपछि सखी सहित ती जनकजीकी जनकनन्दनी आइन्। ओहो गुरुदेव नकुरा गर्नुहोस्, के यस्तो सुन्दर आँखा, यस्तो सुन्दर अनुहार, यस्तो यस्तो पोसाक यस्तो थियो, स्वरूप यस्तो थियो, स्वभाव यस्तो थियो, मुस्कान यस्तो थियो, यो यस्तो थियो, त्यो यस्तो, ओहो कपडा यस्तो, आँखा यस्तो, कपाल यस्तो। गुरुदेवले भन्नु बस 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 बस। गुरुदेव सुन्नुहोस्, अझै बाँकी छ, अझै बाँकी छ। के बाँकी छ? हिँडाइ यस्तो, बोलाइ यस्तो, हँसाइ यस्तो, चलाइ यस्तो, बस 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 बस। गुरुजी मुसुक्क मुस्कुराउनु भयो र भन्नुभयो, बाबु तिम्रो मनोरथ पुरा भएर जाओस्, आशीर्वाद दिनुभयो। सुफल मनोरथ हो तुम्हारे,
सुफल मनोरथ हो तुम्हारे,
राम लखन सुनि भए सुखारे,
राम लखन भए सुखारे,
सुनि राम लखन भए
सुखारे, राम लखन सुनि भए सुखारे।
गुरुजी त सबका मनमा हुन्छन्, गुरुको वचन त पुरा हुने नहुने कुरै छैन। तिम्रो मनोरथ पुरा होस्, तिम्रो कामना पुरा होस्, तिम्रो मनोइच्छा पुरा होस् राम, यस्तो आशीर्वाद दिन्छु। भगवान श्रीराम दङ्ग पर्नुभयो। कहिलेकाहीँ त सोझो भएको पनि फाइदै हुँदो रहेछ। सबै कुरा सर्लक्क भनिदिएको त गुरुजीले आशीर्वाद दिनुभयो होइन। अब त्यो रात बित्यो, अर्को दिनको बिहानीको समय छ। भयो के त भन्दा जनकपुरमा भव्य मेला, राम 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 मेला, चल हो चल सखी जनकपुरमा मेला लागला हो भन्दै चारैतिरबाट सखीहरू आएका छन्। राम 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 राम, देश विदेश प्रदेशबाट राजाहरू आएका छन्, राजकुमार आएका छन्। जनकपुर त सुन्दर लागेछ,
निक लगै छै,
निक लागेछ, बडा सुन्दर बनेको छ जनकपुरको नगर। लागल जनकपुर में मेला बहुत ही प्यारो भजन छ, मिथिलाको भजन हो, जनकपुरको भजन हो। आउनुहोस् हामी सबैले यो भजन गाउँ। अरे लागल का लागल
मेला लागल हो गुरुजी,
मेला लागल हो। का होता हो हर?
अरे धनुष भंग होई, बड़े बड़े राजा आइलन देश विदेश से।
अच्छा,
नेपाल से आइले, अमेरिका से आइले, थाईलैंड से आइले,
देश विदेशबाट राजाहरू आएका छन्, आफ्नो आफ्नो भाषा बोल्दै आफ्ना आफ्ना स्वरूप लिएर आएका छन्। अरे लागल जनकपुर में मेला, देखे के हमर मनवा करेला।
लागल जनकपुर में मेला, देखे के हमर मनवा करेला।
लागल जनकपुर में मेला, देखे के हमर मनवा करेला।
अरे लागल जनकपुर में मेला, देखे के हमर मनवा करेला।
ओ मनवा करेला दाजु, मनवा करेला,
मनवा करेला, हमर मनवा करेला,
मनवा करेला,
हमर मनवा करेला।
लागल अरे लागल, अच्छा लागल जनकपुर में मेला, देखे के हमर मनवा करेला।
का लागल?
लागल जनकपुर में मेला, देखे के हमर मनवा करेला।
सबैले हात माथि गरेर जय हो।
नगरिया से एक मुनि अइले,
बक्सर नगरिया से एक मुनि आइले।
बक्सर नगरिया से एगो मुनि अइले।
बक्सर नगरिया से एक मुनि आइले।
संग में संग में संग में लैले दुई गो चेला, देखत हमर
जय हो, जय हो, मनवा करेला। संग में लैले दुई गो चेला, देखे का हमर मनवा करेला।
लागल जनकपुर में मेला, देखे के हमर मनवा करेला।
अरे लागल जनकपुर में मेला, देखे के हमर मनवा करेला।
जय हो। देश विदेश के भूप सब अइले,
देशवा विदेश के भूप सब आइले।
देश विदेश के भूप सब अइले।
देश विदेश के भूप सब आइले।
एक से एक से एक से एक अलबेला, देखे के हमर मनवा करेला।
जय हो, कहन हो, एक से एक अलबेला, देखे के हमर मनवा करेला। लागल जनकपुर में मेला, देखे के हमर मनवा करेला। लागल जनकपुर में मेला, देखे के हमर मनवा करेला।
जय हो। जनक धनुहिया तोड़हु न पौले, जनक
जनक धनुइया तोड़हु न पौले।
काहू नहीं तोड़ पौले हो। के तोड़ने धनुही
पता है नहीं
कथा वही बाकी बा।
रावण।
अरे जनक धनुहिया तोड़हु न पौले, जनक
जनक धनुइया काहू तोड़हु न पौले।
जनक धनुहिया काहू तोड़ नहीं पौले।
जनक धनुइया काहू तोड़हु न पहिले।
तोड़हु न पौले भैया, तोड़हु न पौले।
तोड़हु न पौले भैया, तोड़हु न पौले।
तोड़ दैल के तोड़ी?
जय हो।
धनुषवा।
धनुष पर के तोड़ी?
पता नहीं।
राम जी तोड़ी हैं।
पता नहीं, पता नहीं।
अभी कथा नहीं भइल बा का? बाद में कथा हुई तो पता चली। तोड़ दहिले, अरे तोड़ दहिले, तोड़ दहिले राम अलबेला, के हमार मनमा करेला।
तोड़ दहिले राम अलबेला, देखे का हमर मनवा करेला।
मनवा करेला सखी, मनवा करेला।
मनवा करेला भैया, मनवा करेला।
मनवा करेला दैया, मनवा करेला।
मनवा करेला भैया, मनवा करेला।
अरे लागल लागल बा का?
का लगल? का लगल बा हो?
अरे लागल जनकपुर में मेला, देखे के मोरा मनवा करेला।
अरे लागल जनकपुर में मेला, देखे के हमर मनवा करेला।
लागल जनकपुर में मेला,
देखे के हमर मनवा करेला। लागल जनकपुर में मेला, देखे के हमर मनवा
देखे के हमर मनवा
देखे के हमर मनवा
देखे के हमर।
विदेशबाट सबै राजाहरू आए धनुष तोड्नको लागि, सीतासँग नाता जोड्नको लागि देश विदेशबाट आएछन् सबै। हरेक देशबाट आए, अमेरिकाबाट आए, चाइनाबाट आए, लन्डनबाट आए, उताबाट नि आए, बिहारबाट आउने कुरै बक्सरबाट आइहाले, और से आइले हो, नेपालबाट नि गयो।
नेपालबाट पनि गयो होला।
करिया करिया कहाँ हो? अफ्रिका, अफ्रिका से, अफ्रिकाबाट नै आएछन् पुरै। अब जनकपुरकाले भनेछन्, अरे जे शालिग्राम कहाँ चाहिँ आयो हो, शालिग्राम शालिग्राम कहाँबाट आयो यिनीहरू भन्ने भएछ साउथबाट। आइयो रामा भन्दै आएछन्। अनि चाइनाबाट आएछन्, दाजु के भन्दै आएछन्? जय होस्। चाइनाबाट आफ्नै भाषा बोल्दै आए। के बोले त्यो चाइनिज त मलाई आउँदैन, तर भने के भने हामी पनि कमताका छैनौँ, सब नक्कली पक्कली पार्न आउँछ, जसरी हुन्छ धनुष तोडेर भए पनि सीतालाई चाइना पुऱ्याउनुपर्छ भन्दै आए। अफ्रिकाबाट आए, अमेरिकाबाट आए, कोही काला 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 छन्, कोही गोरा गोरा छन्, कोही अग्ला छन्, कोही कस्ता छन्, पुरै एक से एक राजाहरू सब आए, हैन। ठुलो सभा छ, भयङ्कर ठुलो सभा। सभामा सबै राजाहरू बसेका छन्, सबैले आफ्नो बल बखान गरेका छन्। मैले धनुष तोड्छु, मेरो बाहुमा बल छ। आहा, सबैको बीचमा राम लखनको प्रवेश हुन्छ। भगवान प्रवेश गर्न प्रसाईजी जान्ला हो, बस्नु है बस्नु, विवाह हुँदैछ, विवाहको भतर खानुपर्छ, प्रसादी खानु, विवाह हुँदैछ भगवान, बस। भगवान जब प्रवेश गर्नुभयो सभामा, जसको जस्तो भावना थियो त्यस्तै अनुसार भगवानको दर्शन प्राप्त गरे। जाकी रही भावना जैसी प्रभु मूर्ति देखी तिन्ह। जसको जस्तो भावना छ त्यस्तै रूपले। चाइनिजले के देख्यो? चाइनिज राजाले के देख्यो थाहा छ? वाउ, अब यस्तै बनाउनु पर्ला चाइनामा गएर भनेछ, यस्तै मूर्ति बनाउनु पर्ला भनेर भनेछ। अहिलेसम्म पनि ती मूर्तिहरू चाइनाबाटै आउँछ, जति पनि कारमा राखिन्छ नि, कारमा भगवानका प्राय त्यो गुडियाहरू मूर्तिहरू प्राय प्राय चाइनाबाट आउँछन्। सायद त्यतिखेर सिक्या होला, सिकेर गएछ। जसको जस्तो भावना छ, गुरुले शिष्यको रूपमा देखे। जो शासकहरू थिए नि, राजाहरू, उनीहरूले भगवानलाई महाकालको रूपमा देखे। जोगिन परम तत्वमय भाषा,
जोगिन परम तत्वमय भाषा,
शान्त शुद्ध सम सहज प्रकाशा,
शान्त शुद्ध सब सुख दाता, सोचने हो सुख नहीं कथनी।
यहाँ मैले भन्न सक्दिनँ भन्नुहुन्छ गोस्वामी तुलसीदासजीले। सीताको मनमा के छ त्यो चाहिँ व्यक्त गर्न सकिने शब्दको विषय होइन। सीता माता अब सखीहरूको साथमा हातमा जयमाला लिएर आउँदै हुनुहुन्छ। चली सँगलै सखी सयानी, गावत गीत मनोहर। सखीहरूको साथमा सीता माता आउनुभयो। एउटा उच्च मञ्चमा सीता माता बस्नुभएको छ। सबभन्दा भिआइपी मञ्चमा भगवान श्री राम लखन विश्वामित्रलाई आसन दिएको छ। र त्यहाँ सबै देशका राजाहरू त्यहाँ उपस्थित छन्। यहाँ बाणासुर र रावण पनि आएका थिए। उनीहरूले यसो हेरे, यहाँ खै खासै लक्षण देखिएन, रावण त परम विद्वान, रावण त्रिकालदर्शी थियो, यो धनुष मबाट टुट्नेवाला छैन। देख्यो उसले यसो आफ्नो भविष्य आफै हेऱ्यो हो। अनि त्यहाँबाट यहाँ बेइज्जत हुनभन्दा बरु भागो भनेर त्यहाँ खिचेको निस्केर भागेछ रावण भाग्यो। बाणासुर पनि त्यहाँबाट यो मैले तोड्न हुँदैन, भगवान शिवजीको धनुष हो, मैले तोड्न हुँदैन भनेर बहाना बनाएर त्यहाँबाट भागे। अरू थुप्रै राजाहरू त्यहाँ छन्। अब बन्दीजनहरूले त्यहाँ घोषणा सुनाए, ल है राजाहरू महाराजाहरू, नियम यस्तो छ, जसले धनुष तोड्छ उसले सियासँग नाता जोड्छ। सबैले मनै मन सोच्छन्, यो धनुष त मैले नै तोड्ने हो, म जतिको बलियो कोही छैन, म जतिको राम्रो पनि कोही छैन भन्छन्। सबैले आफ्नो आफ्नो बारम्बार गए, यसो दण्ड बैठक लगाउँछन्, एट गर्छन् राजाहरू, जान्छन् धनुष तोड्नको लागि। अब क्रमशः लाइनमा, अरे म पहिला जान्छु कि म भन्छ एउटाले, अर्कोले भन्छ होइन पहिले टुट्यो भने के गर्ने, हेर भाइ म जतिको बलियो यहाँ कोही छैन, त्यसैले म पहिला गएँ भने धनुष मैले तोडिहाल्छु, त्यसैले तिमी अगाडि जाऊ भन्छ एउटाले। कोही दण्ड बैठक गरेका छन्, कोही पुसअप गरेका छन्, कोही के गरेका छन्, बल निकाल्न पर्यो नि त भाइ। जान्छन् जान्छन् जान्छन्, अब यसो उठाउन पर्यो भने त धनुषलाई यति पनि हल्लिन धनुष त बा, पसिना तर्र चुइयो। एकछिन रेस्ट भनेर आएछ एउटा, अर्को गयो भनेपछि मेरै भाग्य रहेछ कि क्या हो धनुष तोड्नु, यसले सकेन, दोस्रोमा मै थिएँ, भाग्य मलाई नै रहेछ भनेर गयो। भक्तवत्सल भगवानको जय, भक्तवत्सल भगवानको। अब राजाहरू राम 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 आफ्नो आफ्नो भाषामा बोलेका छन्, उसले बोले उसले सुन्दैन, उसले बोले उसले चिन्दैन, बुझ्दैन। एउटाले अफ्रिकन भाषामा बोल्छ, अर्को अमेरिकन भाषामा बोल्छ, सायद यसले के भनेको छ उसलाई थाहा, अनुमान लगाइरहे बोलेको छन् होला सायद, होइन। जान्छन् तोड्ने प्रयास गर्ने, टुट्दैन। अब मलाई थोरै अलिकति कम्मरको समस्या छ क्या, त्यही भएर सकिनँ आज भयो भनेर निस्केछ एउटा। अर्कोले मेरो ढाड यो खुट्टा अलिकति अस्ति फुत्केको, त्यही भएर अलिक सकिनँ भनेछ, बहाना बनाउनु पऱ्यो नि। राजाहरू लाइनसँग गएका छन्, उठाउन प्रयास गर्छन्, सक्दैनन् बा। होइन हो के छ यहाँ, जमिनमा सटेको छ कि जमेको छ कि उठ्दै उठ्दैन त बा। एउटाले भनेछ अस्ति ब्याडमिन्टन खेल्दाखेरि हात यस्तो मर्केको थियो, त्यही भएर अलिक सकिनँ मैले, अलि सकिनँ भन्छ अर्कोले, खिसिक्क निस्केर जान्छ। अर्को मोटो तगडो आएछ, तगडो, मैले त भन्दै गएछ, थचक्क बसेछ, उचाल्छु भनेको थियो, साथी हो मेरो अलि पेट ठुलो भएको भएर सकिनँ भनेछ। अब सबैले बहाना बनाए, कसैले के भने कसैले के भने। एउटा लम्बु पुगेछ, एट यति अग्लो गएछ, पुरा न्वारनदेखिको बल। साथी हो सीताको हाइट जुन छ नि अलिक कम छ, त्यही भएर मैले भयो छोडिदिएँ भनेछ, जोडी सुहाउँदैन कि जस्तो लाग्यो। अफ्रिकन गएछ, अफ्रिकन, अब मेरो पालो भन्दै पुरै शालिग्राम जस्तै कि कहाँ कहाँ त्यो आइलो हो शालिग्राम भनेछन् जनकपुरवासीले। हाँस्दाखेरि दाँत देखिएछ, अरू केही पनि देखिया छैन। अब त दाँत पनि गुटखा खाएर कालो कालो भएछ। उठाउँछ, यसो गर्छ, यसो गर्छ। हाम्रो देशमा सबै काला काला छन्, त्यसैले म त कालैसँग बिहे गर्छु भनेर गएछ, गोरो मान्छे काम छैन भनेर निस्कियो। जे होस् सबैले बहाना बनायो। अब जो दुष्टहरू थिए नि, दुष्टहरू एकत्रित भएछन्, टुटेन, के गर्ने? टुटेन, के गर्ने? सबले भने एकैचोटि तोडौँ जाऊँ, एकैचोटि गएर मिलेर सबै मिलेर क्याङ कुरुङ गएर तोडौँ। त यहाँ लेखेको छ 10,000 राजाहरूले एकैचोटि गएर बल लगाएछन्। अनि एउटाले भनेछ, अलिक पातलो पातलो थियो, दुब्लो पातलो, साथी हो 10,000ले तोड्दैछौँ, टुटेपछि बिहे चाहिँ मसँग हुनुपर्छ भनेछ। बिहे कसले गर्ने? अनि त्यहाँ कुरो के आएछ भने पहिला तोडौँ, तोडेपछि अनि लड्ने, फेरि एक आपसमा लड्ने, जसले जित्छ उसैले बिहे गर्ने। त्यो डेढ डोकीले भनेछ मेरो काम यहाँ रहेनछ भनेछ। म खासै यो सहभागी बन्न पर्ने जस्तो देखिनँ है म चाहिँ, किनभने अब म लडाइँमा त। अब हेर्नुहोस् है, सङ्गठन 10,000को सङ्गठन छ, तर सङ्गठनको पछाडि लडाइँ छ, टुटेपछि लड्नुपर्छ। यस्तो सङ्गठन के अर्थको, जसले जितेपछि पनि लडा लड, मारा मार, ताना ताना, यस्तो सङ्गठनको के अर्थ? सुरुमा मिले चाहिँ गर्ने, भोलि गएर जब कार्य सिद्ध हुन्छ अनि मेरो मेरो यति मेरो यति, जसको जरो नै युद्धसँग, मारामार, कुटाकुट, तानातान, हत्यासँग जोडिएको छ, त्यस्ताको सङ्गठन कहिले सुदृढ हुँदैन, कहिले व्यवस्थित हुँदैन। यो चाहिँ यहाँबाट बुझ्नुपर्छ। सुरुमा मिले चाहिँ गर्ने, मिलौँ 10,000 सबै मिलौँ, सबै मिलौँ, पछि गएर के गर्ने, मलाई पुगेन, यो सिट मेरो हो, यति मेरो हो, यति तेरो हो, जब मिल्दैन अनि त्यहाँ झगडा सुरु हुन्छ फेरि। देश बचाउन, देश जोगाउन, देशलाई समृद्धि बनाउन भन्दै सुरुमा मिल्छन्, पछि गएर कुन कुरा मिल्दैन कुराकानी, त्यहाँ फेरि झगडा सुरु हुन्छ, ताना तान मारामार। त्यसैले सङ्गठन त्यही सुदृढ हुन्छ जसको नियम, जसको जरो सत्यसँग र स्वार्थ रहित भएर जोडिएको हुन्छ। स्वार्थ सहितको सङ्गठन लथालिङ्ग हुन्छ। अहिले हामी नेपालमा बुझेकै छौँ हैन? भक्त भगवानको ल यहाँ बडा गजब कुरा छ। भूप सहस दस एक ही बारा, भूप सहस
दस एक ही बारा, लगे उठावन टरई न टारा, लगे उठावन टरई न टारा।
सब नृप भए जोग उपहासी,
सब नृप भए जोग उपहासी,
जैसे बिनु विराग सन्यासी,
जैसे बिनु विराग सन्यासी।
भूप सहस
दस एक ही बारा, भूप सहस दस एक ही बारा, लगे उठावन टरई न टारा, लगे उठावन टरई न टारा।
कसैले पनि सकेनन्। सखीहरूले यसो सीतालाई हेर्छन्, सीता त खुसी नै छन्, तर राजाको निधारबाट तर्र पसिना आएको छ। जनकजीको निधारमा पुरै पसिना भरिएको छ, किनभने प्रण मैले गरेको हुँ, सङ्कल्प मैले गरेको हुँ, सङ्कल्प पुरा नहुने भयो, मेरी छोरीको विवाह नहुने भयो। समाज मञ्चमा गएर माइक समाते र सबै राजाहरूलाई लक्षित गर्दै बडा कोपपूर्वक, क्रोधपूर्वक शब्द उच्चारण गरे, मेरो प्रतिज्ञा पुरा नहुने भयो। मलाई लाग्दथ्यो पृथ्वीमा वीरहरू छन्, शूरहरू छन्, योद्धाहरू छन्, बलिष्ठहरू छन्। आज बल्ल थाहा भयो पृथ्वी त वीर शून्य भएछ। यो जमात शक्तिहीन, मलिन, दीन व्यक्तिहरूको जमात रहेछ। एउटा व्यक्ति पनि यहाँ शक्ति सहित कोही पनि रहेनछ, वीरहीन। छि, यता फर्केछ। सबै आफ्नो घर घर जाऊ, कसैको मुख हेर्नु छैन। मेरी छोरी अब जीवनभरि अविवाहिता भएर राख्छु, मैले घरमै पाल्छु। मलाई लाग्दथ्यो मेरी छोरीले जुन धनुषलाई देब्रे हातले उठाइन् त्यसलाई तोड्नेवाला कोही त युग पुरुष होला, कोही त बलिष्ठ व्यक्ति होला, तर पृथ्वी शूर वीरहीन भएछन्, मलाई थाहा थिएन। मेरो आश टुट्यो। बार बार भन्छन्, यसो हेर्छन् लक्ष्मणकोतिर, अलिकति प्रभाव परेको छ कि छैन? लक्ष्मणले रात आँखाले हेरिरहेछन्, अझै पुगिया रहन्छ, थप्छन्। छि, घृणा लागेर आयो मलाई यो सभा देखेर, यो राजाहरूको मुख देखेर। एउटा एउटा कोही पनि छैन बलशाली। यसो हेर्छन् लक्ष्मण त मुख फर्र फडफडाइरहेछ, आँखा राता राता भएको छ, अझै पनि उठ्दैन भने। यसो हेर्नुहुन्छ, अझै पुगेको छ। यदि पृथ्वी वीर शून्य छन् भन्ने लागेको भए मैले प्रण गर्थिनँ। धिक्कार छ मलाई, मेरो वचनलाई धिक्कार छ। कोही रहेनछन् बलशाली। अब त लखनलाल यसरी उठे लक्ष्मण, हे राजा, आफ्नो वचन मुख सम्हालेर बोल, सिधै ठाडै। रामले भन्नुभयो, के हो? तर भगवान रामको मुखमा नहेरिकन लखनलालले प्रत्युत्तर दिए। गजब प्रत्युत्तर। के भन्छन्? राजा, यो धनुष त के, यदि मेरो दाजुको आज्ञा पाए भने यो पृथ्वीलाई एउटा बल जस्तै क्याचाक कुचुक पारेर फालिदिने सामर्थ्य ममा छ। सावधान, अब एक शब्द पनि नबोल। कहीँ जनक जसी अनुचित वाणी, विद्यमान रघुकुल मनि जाने, विद्यमान रघुकुल मुनि।
रघुकुल मुनि जाने, रघुकुल मुनि जा
जौ तुम्हारे अनुशासन पाऊं, कुन्दुक इव ब्रह्माण्ड नचाऊ।
नचाओ।
यो ब्रह्माण्डलाई बल जस्तै नचाइदिन्छु। राजाहरूले भनेछन्, ए जाम, घर घर जाम, किन? अब ब्रह्माण्ड फुट्नेवाला छ, यिनले ब्रह्माण्ड फोड्छन् रे, घर जाउँ। अर्को राजाले भनेछ, तेरो घर कि ब्रह्माण्डभन्दा बाहिर छ, तेरो घर ब्रह्माण्डभन्दा बाहिर छ। लखनलालले भन्नुभएछ, चिन्ता नमान, आत्तिन पर्दैन, मैले ब्रह्माण्ड फुटाएँ भने ब्रह्माण्ड बनाउनेवाला पनि यही नै हुनुहुन्छ, ब्रह्माण्ड निर्माण गर्ने पनि यही हुनुहुन्छ, चिन्ता नमान। काचे घट जिमी डारौँ फोरी, सकहु मेरु मुकुल जिमी तोरी। जसरी माटोको घैँटो, काँचो माटो घैँटो प्याच्यात्तै फुटालिन्छ, त्यसै गरिकन यो पृथ्वीलाई काचा कुचुक पार्ने सामर्थ्य छ ममा। हे राजा जनक, के भन्दै हुनुहुन्छ हजुर? तोरौँ छत्रक दण्ड जिमी तब प्रताप बलनाथ, जौ न करौँ प्रभु पद शपथ, कर्ण धरौँ धनुमाथ, कर्ण धरौँ धनुमाथ, चरण धरौँ रघुमाथ। कमल नाल जिमी चाप चढ़ावौं, कमल
कमल राम जिमि चाप चढ़ाओ,
ओ जो जन सत प्रमाणले धावो।
आओ जो जन सक प्रमाण ले आओ।
यो धनुष कमलको नाल हुन्छ नि, कमलको तलको नाल के, त्यो कमलको नाल जसरी उठाएर क्याचक कुचुक पारिदिन्छ। यदि मेरो दाईको आज्ञा भयो भने, मेरो दाजुको आज्ञा भयो भने यो धनुषलाई यसो लिएर 1000 किलोमिटर दौडिन सक्छु। रामले मुसुक्क मुस्कुराउनु भयो, भाइ अलि बढी भयो कि, यति बढी भयो कि, यत्रो बल कहाँबाट आयो? लखनले भन्छन्, हजुर हुनुहुन्छ नि त,
जय हो, जय हो।
हजुरकै बल देखेर भने हो, त्यत्तिकै बोले हो र, होइन? होइन, घरमा केही भयो भने बच्चाहरूले भन्छ नि, बच्चा बच्चीले मेरो घरमा यस्तो छ, मेरो घरमा यति बलहरू छ, मेरो घरमा खेलाउने कुरा छ, मेरो घरमा खाने। दाजु हजुर हुनुहुन्छ नि त, त्यसैले हजुरकै बलमा बोल्दैछु। जसरी छाता हावाको झोकाले छाता प्राकपुरुक पार्दिन्छ, भाँचिन्छ। यसै गरिकन म यो धनुषलाई प्राकपुरुक प्राकपुरुक पारिदिन सक्छु। दाइले भन्नुभयो, भाइ धनुष चाहिँ भाँच्ने कुरा नगर है, त्यो त मेरो काम हो भन्नु इसारा गर्नुभएछ। तिमीले धनुष भाँच्ने काम नगर, अरू कुरा गर, ठिक छ, भाँच्ने कुरा चाहिँ नगर। जसरी साना साना बच्चाले बर्खाको मौसममा उम्रिएको च्याउको छाता चप्प निकाल्छन्, कचक कुचुक पार्छन्, त्यसै गरिकन यो धनुषलाई मसलेर पुरै चुरन पार्दिन्छ, चुरन पुरै फर्र चुरन पार्न सक्दिनँ ममा। भाइ भन्न चाहिँ भन, गर्न चाहिँ नगर है, अगाडि नबढ, यतै बस, काम मेरो हो। शयनहि रघुपति लखनु निवारे,
शयनहि रघुपति लखन निवारे,
प्रेम समेत निकट बैठारे,
ओ प्रेम सहित निकट बैठारे।
विश्वामित्र समय शुभ जानी,
विश्वामित्र समय शुभ जानी,
बोले अति स्नेहमय
वाणी, बोले अति स्नेहमय वाणी।
उठौ राम
भंजौ भव चापा, उठौ राम भंजौ भव चापा, मेटहु तात जनक परितापा, मेटहु तात जनक परितापा।
सुनि गुरु वचन चरण सिरु
नाई, वचन चरण सिरु नावा,
हर सुविसाधुन कछु उर
हर सुविसाधन कछु उर आवा।
उठौ राम
भंजहु भव चापा, उठौ राम भंजहु भव चापा।
उठौ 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 राम उठ।
भव चापा।
भगवान रामले भन्नुभयो, लखनलाल तिम्रो काम सकिए जस्तो तिमी बस, तिम्रो काम थर्काउनु हो, गर्न त मैले होला नि त। अँ दाजु पालो त हजुरकै हो, मैले त यसो हल्का प्रत्युत्तर दिएको मात्र हो, जनकको शब्दको प्रत्युत्तर दिएको मात्र हो। तोड्ने इच्छा हुन्थ्यो भने त म झटसँग गएर तोडिहाल्थेँ, तर तोडेपछिको समस्या छ नि त। त्यस कारणले गर्दा दाजु पालो हजुरकै हो। अब भगवान श्री राम उठ्नुभयो। गुरुको वचन सुन्ने बित्तिकै भगवान रामले सोच्नुभयो, गुरुले जाऊ भञ्जौ भव चाप, उठौ राम भञ्जौ
भव चाप।
गुरुले भन्नुभयो जाऊ गएर धनुष तोड। यति भन्ने बित्तिकै गुरुको वचन त वेद वचन ब्रह्म वचन हो। भगवान रामले सोच्नुभयो गुरुले भन्ने बित्तिकै धनुष त टुटिसक्यो, अब निमित्त भएर मैले यसो काम गर्ने। गुरुले तोड भनेपछि टुटिहाल्यो हैन, गुरुले भनेपछि नटुट्ने कुरा हुन्छ। भगवान राम उठ्नुभयो, गुरुलाई प्रणाम गर्नुभयो र प्रणाम गरेर अगाडि बढ्नुभयो। भगवान श्रीराम धनुषको करिब पुग्नुभयो, गएर परिक्रमा गर्नुभयो, दण्डवत गर्नुभयो, नमस्कार गर्नुभयो। राजाहरूले हेरे हेरे हाम्रा सिक्स प्याकले केही काम लागेन, भर्खरको बच्चा के तोड्ने, हाँसिरहेछन्, ए गरिरहेछन्, नमस्कार गरेर फर्किन्छ होला। ए परिक्रमा गर्दैछ, ढोग्न गएछ, उठाउन के सक्दो, यस्ताले गर्दैछन्। अब सीता माताले माथि बसेर हेर्दै हुनुहुन्छ, आँखा तर रसाएका छन्। हे भगवती माता, हे गणेश देवता, हे भगवान शङ्कर भोले बाबा, प्रार्थना गर्दै हुनुहुन्छ, प्रभु भवानीले आकाशमा यस्तो दिनुभयो, चिन्ता नमान कि चिन्ता नमान, प्लिज अलि हल्का बनाइदिनुहोस्, हल्का हल्का। कति हल्का? यो त हजारौँ हजार कुइन्टलको छ, कति हल्का? 20 किलो चल्छ? 20 किलो होइन, 20 किलो होइन, 20 किलो किनभने एउटा फुल टिप्दाखेरि पसिना चुहाउनेले 20 किलो कसरी उठाउला?
कति त, कति किलो त? एकदम कपास जस्तै बनाइदिनुस्, कपास जस्तै हलुङ्गो बनाइदिनुस्। सीता माताले धनुषसँग प्रार्थना गरिन्, हे धनुष देवता, हे धनुष देवता, तिमी हल्का भइजाऊ, तिमी हल्का भइजाऊ। जसलाई धनुषले भनेछन्, धनुषबाट आवाज सीताको कानमा पुग्यो, अरूले कसैले सुनेको छैनन्। धनुषबाट आवाज के गयो भने, जसलाई राघवले उठाउँदैछन्, जसलाई राघव रामले उठाउँदैछन्, उसको जीवनका ताप सन्ताप दुःख दर्द सबै हल्का हुन्छ। त्यसैले म पनि हल्का बन्दैछु, चिन्ता नमान छोरी भनेर आवाज आएछ धनुषबाट। भन्नुहोस् जय सीताराम। सबै सखीहरूले प्रार्थना गरेका छन् देवी देवताहरूलाई, हे भगवती माता, हाम्रा जीवनका सबै सुकृत पुण्यहरू रामलाई लागोस्, तर धनुष टुटोस्। माता सखीहरू सबैले प्रार्थना गरेका छन्, राजाहरूले हेरेका छन् हुँदैछ के भनेर। ओम ओम भगवान राम जानुभयो। त्यहाँ पुगेपछि पनि गुरुदेवलाई मनै मन प्रणाम गर्नुभयो। गुरुदेव आदेश छ, बाबु आदेश छ। गुरु ही प्रणाम मन ही मन कीन्हा, गुरु ही प्रणाम मन ही मन कीन्हा, अति लाघव उठाई धनु लीन्हा,
अति राघव उठाई धनु लीन्हा,
अति लाघव उठाई धनु लीन्हा,
अति राघव उठाई धनु लीन्हा।
लेत चढ़ावत खेचत गाड़े,
लेत चढ़ावत खेचत गाड़े,
ताहु न लखा देख सब उठाड़े,
ताहु न लखा देख सब ठाड़े।
उठाउनु भगवानले धनुष यसरी उठाउनु भयो। अरे बापरे बापरे बापरे, राजाहरूले एक तनिक मात्र पनि हल्लाउन नसकेका थिए। यसो हेरे अरे भएछ, कसरी उठाउनु भयो, कतिखेर उठाउनु भयो, उठाएपछि यसरी तडाक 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 आवाज आयो संसारमा, पृथ्वी डगमगाउन थाल्यो। राजाहरूले आँखा झिपिक यस्तो झिपिक मात्र गरेका थिए, तर भनिन्छ कसैले पनि धनुष तोडेको देखेनन्। यति फास्ट के आया गरे हो र होइन, कति फास्ट त भन्दा कुनै पनि राजाहरूले त्यो धनुष टुटेको देख्दै देखेनन्। थाहा कसरी पाए त भन्दा आवाजले गणा आवाजले तर्सिए, ए गर्ने बित्तिकै धनुष टुटिसकेका छ। त्यही क्षण राम मध्य धनु तोडा, त्यही क्षण राम मध्य धनु तोडा, भरि भुवन धुरी घोर कठोरा,
भवन भवन धुनी घोर कठोरा,
भरि भुवन धुरी घोर कठोरा,
भरि भुवन धुनी
भरि भुवन धुनी, भरि भुवन धुनी घोर
कठोरा।
टुट्यो धनुष टुट्यो, बधाई हो। सीता माताका आँखाबाट झन बढी आँसु झरे, मुखमा हाँसो पनि छ, आँखामा आँसु पनि छ, हर्षको आँसु। टुट्यो धनुष टुट्यो, भोले बाबा भवानी माता धनुष टुट्यो, ए गणपति बाप्पा धनुष टुट्यो भन्छन्, इसारा गर्छन्। आँखा तर प्रेमाश्रुले भरिएका छन्। आहा, गजब दृश्य छ। भगवान शिवजीको धनुष थियो। आकाशबाट शिवले भन्नुभएछ धनुषलाई, ए धनुष तिमी टुट्यौ टुट्यौ। धनुषले भगवान शंकरलाई प्रत्युत्तर दिएछन्, भोले बाबा म हजुरकै धनुष हुँ, म टुटेँ, तर म टुटे पनि दुईटालाई जोडेर टुटेको छु, दुईटालाई जोड्नको लागि टुटेको छु। प्रत्युत्तर दिएछ, जब म जोडिएको थिएँ तबसम्म समाजलाई तोड्ने काम गर्थेँ, हृदयलाई फोड्ने काम गर्थेँ, मान्छेलाई मार्ने काम गर्थेँ। अब टुटेको छु, सिया रामको जीवनलाई मैले जोडेको छु। जो टुटेर पनि जुड्छ, जो टुटेर पनि अरूलाई जोड्दछ, त्यो व्यक्ति महान हुने गर्दछ। अर्को भाव हो, जब अहंकार टुट्दछ नि, अनि बल्ल समाज जोडिने गर्दछ। समाज फुट्ने भनेको अहंकारले गर्दाखेरि हो। धनुष अहंकार रूपी थियो, टुट्यो र भगवानसँग सियाको नाता जुट्यो। अब सबैले देवताहरूले आकाशबाट पुष्पवृष्टि गर्न थाले, जय जयकार लगाउन थाले, जय हो जय हो। आकाशबाट पुष्पवृष्टि भयो। बडा आनन्दको साथमा देवताहरूले उत्सव मनाउन थाले। माताजी पनि बडा प्रसन्न हुनुभयो। जयमाला लिएर सीता माता अब जयमालाको लागि अगाडि बढ्दै हुनुहुन्थ्यो। बडा सुरम्य वातावरण, राजाहरू खिस्किँदैछन्, भागिरहेछन्, निस्किँदैछन्, काम छैन, हट हट गर्दै थिए। त्यही बेलामा फेरि घटना घटेछ क्या, फ्याट्टै परशुराम आएछ। हे जनकजी, धनुष यज्ञ हुँदैछ भनेर दर्शनको लागि आएको म भन्दै आएछन्। अब बिचमा यस्तो रमाइलो बेलामा ठ्याक्कै दाँता ढुङ्गो पारे चाहिँ बिचमा आए, सबैले प्रणाम गरे, आशीर्वाद, सबैलाई आशीर्वाद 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 भन्दै थिए। अनि जब आशीर्वाद आशीर्वाद भन्दै गर्दा त ठ्याक्कै देखेछन् शिवजीको धनुष टुटेको छ। ए कसले तोड्यो मेरो आराध्य भगवानको धनुष भनेर पड्किन थाले। सखीहरूले भने अब यहाँ बस्न राम्रो छैन, यिनको स्वभाव राम्रोसँग थाहा छ, जाउँ जाउँ भित्र जाउँ, भित्र गएछ। अब त्यहाँबाट गजब संवाद छ, म संक्षेपमा यसलाई प्रणाम गर्छु, प्रसङ्ग छोड्न त भएन, संक्षेपमा प्रणाम गर्छु। नाचही गावही विविध बधौटी, बार बार कुसुमाञ्जली छुटी। बडा रमाइलो हुँदै थियो, नाच्ने गाउने रमाउने गर्दै गर्दा बीचमा परशुरामजी आएर बडा विक्षेप गरे। त्यही अवसर सुनि शिव धनु भङ्गा, आयो भृगुकुल कमल पतङ्ग।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
हो देखी महीप सकल सकुचाने, बाज झपट जनु लवालुकाने।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
कसले तोड्यो धनुष भन्दै थिए। भगवान रामले भन्नुभयो, परशुरामजी होला कोही हजुरको सेवक, कोही हजुरको सेवकले नै तोडेको हुनुपर्छ, चाहे सेवक होस् चाहे कोही होस्, जसले धनुष तोड्यो त्यो मेरो शत्रु हो, उसलाई मैले आज मार्ने छु, मैले छोड्नेवाला छैन। भगवान श्री रामले भन्नुभयो, प्रभु यस्तो कठोर वचन नबोल्नुहोस्, जसले तोडे पनि हजुरकै भक्तै हो। नाथ शम्भु धनु भञ्जनिहारा, हो के एक दास तुम्हारा। राम सिया राम सिया
राम जय जय राम।
जो जो भए पनि आज मैले छोड्नेवाला छैन, उसलाई मैले छोड्दिनँ।
भन्दै थिए, उता लखनजीले प्याच्चै बोल्नु भएछ, के नछोड्ने हो, के गर्ने हो र, गर्छौ के तिमीले भनेर। अब हैन, भाइ भए पनि मुख चाहिँ बडा कडा छ कि कडा। ए को बोल्दैछ यो? म बोल्दैछु। कसले तोड्या धनुष? जसले तोड्या भए पनि के भयो त? यस्ता धनुष त कति तोडियो कति तोडियो, केटाकेटी हुँदाखेरि पडाक पुडुक पडाक पुडुक पडाक पुडुक पडाक भयङ्कर तोडे मन त, यस्ता कति तोड्यो कति तोडियो भने। त्यस्तो धनुष हो त यो? यो त शिवजीको धनुष, भयङ्कर बलियो धनुष हो। के भयङ्कर बलियो हुनु, पुरानो सडेको एकदम पुरानो धनुष रहेछ। यसो उठाएको त प्याट्टै फुटिहाल्यो, भाँचेको हो र आफै भाँच्छ। यही धनु पर ममता केही हेतु, सुनिरिसाय कह मृग कुल केतु। के को मोह हो यस्तो पुरानो धनुषको पनि? के मोह गरे? ए बालक, धेरै नबोल। बडा संवाद यहाँ, बडा गजब संवाद छ। रामले सम्झाउनुहुन्छ, प्रभु हजुर त परशुराम हुनुहुन्छ, यसरी नरिसाउनुहोस्, मेरो सानो भाइ अलिकति अलि बढी बोल्छ कि चुच्चो छ, माफ गर्नुहोस्, हामीलाई माफ गर्नुहोस् भन्दै भगवान्ले हात जोड्ने। लक्ष्मणले गाली गरेर गरेको तिमीलाई बुढौ भन्छन्। रामले होइन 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 हजुर माफ गर्नुहोस्, मेरो भाइ हो, मलाई क्षमा गर्नुहोस्, तिम्रो कारणले क्षमा गर्दैछु मैले। ऊ कति अप्रिय बोल्दैछ, के को अप्रिय बोल्नु, यस्ता धनुष त कति भाँचियो भाँचियो। यहाँ बडा गजब संवाद छ। अनि भगवान रामले सम्झाउनुहुन्छ, म को चिनेका छौ? पृथ्वीलाई क्षत्रियहीन बनाउने एउटा ब्राह्मण हो। कति पटक पृथ्वीका क्षत्रियलाई काटे, कतिलाई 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 कहाँ पुर्याएँ मैले थाहा छ। सहस बाहुलाई मैले मारिदिएँ, मेरो ताकत थाहा छ तिमीलाई लक्ष्मण। लक्ष्मणले भनेछन्, तिमी जस्ता बुढौको मलाई राम्रोसँग आउँछ, आफ्नो बयान आफै गर्ने, आफ्नो व्याख्यान आफै गर्ने, अरू कोही प्रशंसा गर्नेवाला मान्छे भएनन् भनेर आफ्नो प्रशंसा आफै गर्ने बुढौ भनेछ। ए गर्दै थिए, प्रभु म त राम हो, हजुर परशुराम हुनुहुन्छ, रामभन्दा त परशुराम ठुलो हुनु पर्यो, रामभन्दा परशुराम स्वतः ठुलो हुन्छ, त्यसैले नरिसाई बक्स्योस् भन्दै भगवान रामले सम्झाउनुहुन्छ। त्यसपछि अन्तिममा गएर जाना राम प्रभाव तव पुलक प्रफुल्लित गात, जोरी पानी बोले वचन हृदय न प्रेमु अमा। भगवान रामको मुखारविन्द चरणारविन्द देखेपछि सुस्त सुस्त यस्तो भाव आयो कि यिनी त पक्कै पनि कोही ब्रह्म हुन्, कोही परमात्मा हुन्, कोही ईश्वर हुन् भन्ने लाग्यो। त्यसपछि परशुरामजीले भन्नुभयो, मेरो एउटा शङ्का छ, त्यो शङ्का निवारण गरिदिनु पर्यो। मसँग यो धनुष छ, यो धनुष एकपटक उठाउनु पर्यो, भगवान श्री नारायणको धनुष हो, यदि हजुरको हातमा उठ्न सक्यो भने मैले हजुरलाई पक्का चिन्नेछु भनिन्छ। त्यो धनुष दिनै परेन, परशुरामको हातमा भिरिएको धनुष आफै उडेर भगवानको हातमा गएर प्रतिष्ठित भयो, स्थापित भयो। त्यसपछि परशुरामले साष्टाङ्ग दण्डवत प्रणाम गरे, प्रभु मैले चिन्न सकिनँ, माफ गर्नुहोला, क्षमा पाऊँ भन्दै क्षमा याचना गरे। भगवानसँग प्रार्थना गर्दै त्यहाँबाट बिदा भए। भक्तवत्सल भगवानको
जय।
अब बल्ल उत्सव सुरु हुन थाल्यो। सखीहरू खुसु खुसु आए, ल गए बुढौ गए, ल अब उत्सव मनाउनु पर्छ भन्दै सखीहरू आएछन्। अब त बिहे त गर्नु पर्यो, त बिहे गर्नको लागि त अब अयोध्याबाट जन्ती पनि बोलाउनु पर्यो हैन। समाचार अयोध्यामा चिठी पठाइयो हैन। अयोध्याबाट अब दशरथजी महाराजले थाहा पाउनु भएछ, ओहो मेरो छोराहरूले त भयङ्कर काम गरेछन्, उता ताडका मारेछन्, मारिच बाबुलाई उद्धार गरेछन्, त्यसपछि गएर अहिल्या उद्धार गर्दै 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 जनकपुर पुगेर पनि धनुष तोडेर बिहे पनि हुने भएछ भन्ने थाहा पाएर खुसी भएर दङ्ग परेर हैन राजालाई आनन्द भयो। आज बिहान मेरो बुढियाले सोध्दै थिइन्, आजै बिहान कथा यो कस्तो अलिक बुझिनँ के मैले, राम र लक्ष्मणलाई विश्वामित्र लिएर गए, गएपछि जङ्गलतिर बसेर उतै यज्ञ सकेर उतै गङ्गाजीतिर गएर उतै चाहिँ मारिच सुबाहु मारेर ताडका मारेर अनि गौतमीलाई तारेर अनि जनकपुर गएर सिधै विवाह गरे। बाउलाई थाहा पनि भएन। धनुष तोडेपछि बिहे हुने भयो भनेर बल्ल बाउले थाहा पाउनुभयो दशरथजीले। अनि रिसाउनु भएन भन्थे। प्रश्न बिहान, आज बिहान कुरो त सही जस्तो पनि लाग्यो मलाई, आजभोलि जस्तो हुँदो हो। ल मैले बिहे गर्नेवाला छु, आउनुहोस् पिताजी भनेर, बा ए बा ल मैले बिहे गर्दैछु बुटौलीमा अथवा काठमाडौँमा, आउनुहोस् बटौलीबाट काठमाडौँ भनेर फोन गयो भने बाले के सोच्ने, न तयारी छ न कुरा छ न कहीँ के छ न तयारी छ, सिधै बिहे छ भन्छ यसले त। भनेर कतिपय बाहरू त रिसाएर पनि बुम पर्दा हुनु, मलाई सोधेन, मलाई भन्दा पनि भनेन भन्ने हुँदो। तर यहाँ दशरथजी दङ्ग पर्नुभएको छ, किनभने गुरुको साथमा पठाइएको छ। गुरुको साथमा गएका मेरा पुत्रहरू पक्कै पनि मार्गमा सही बाटोमा हिँडेका छन्, सत्पात्रमा सही काम गरेका छन् भन्दै सबै अवधबाट अब जन्ती राम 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 बाजा बजाउँदै, कस्तो बाजा बजाउँदै, नौमती हो कि ड्रम बाजा हो कि बेन्ड बाजा के हो, नगडा हो, सबै हो, पञ्चे बाजा पनि हो, ब्यान्ड बाजा पनि सबै हो, सबै सबै। यस्तो छ। कस्तो कुरो के छ भने यतापट्टि चाहिँ पञ्चे बाजा बजाउँदै तयारी भइरहेछ, उताबाट ब्यान्ड बाजा आउँदैछ। हो, थाहा भएन। भक्तवत्सल भगवानको। ल अब भगवानको विवाहको तयारी हुँदैछ। ल भगवान श्रीराम दुल्हा बन्नुभएको छ। यस्तो सुन्दर, यस्तो सुन्दर दुल्हा भन्दाखेरि भगवानको स्वरूप त क्या सुन्दर छ। अब सखीहरू पर्स्नको लागि तयारी भएका छन्। भगवानको विवाहको उत्सव जयमाला पनि हुन बाँकी नै छ, एकछिनमा हुन्छ। अब भजनमा रमाउँ होइन। जनकपुरमा राम गए दुल्हा बनेर,
जनकपुरमा राम गए दुल्हा बनेर,
शिरमा टोपी पालपाले ढाकाको दौरा सुरुवाल, खुकुरी पनि, अरू के
दौरा बेल्ट पनि,
बेन्ड पनि, पञ्चे बाजा सबै हो। जनकपुरमा राम गए दुल्हा बनेर, जनकपुरमा राम गए नाचौँ जाउँ जाउँ सखी पर्सिन फुल लिएर,
दुल्हा बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर।
जनकपुरमा राम गए दुल्हा बनेर,
जनकपुरमा राम गए दुल्हा बनेर,
जाउँ जाउँ सखी पर्सिन फुल लिएर,
अरे जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर।
ल है हात माथि गरेर जय हो। अयोध्यामा राम जन्मे जनकपुरमा सीता,
अयोध्यामा राम जन्मे जनकपुरमा सीता,
वाल्मीकिले लेख्नुभयो रामायण गीता,
वाल्मीकिले लेख्नुभयो रामायण गीता।
अरे विष्णुजीले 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 अवतार लिए राम बनेर,
जय हो जय हो, विष्णुजीले अवतार लिए राम बनेर,
जाउँ जाउँ सखी
पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर।
जय श्री राम जय हो। फुलले पर्सिएर रामले धनुष ताले,
फुलले पर्सिएर रामले धनुष भञ्जन गरे,
फुलले पर्सिएर रामले धनुष धारे,
फुलले पर्सिएर रामले धनुष भङ्ग गरे।
जनकपुरको शिव धनुष टुक्रा टुक्रा पारे,
जनकपुरको शिव धनुष टुक्रा टुक्रा पारे,
जनकपुरको शिव धनुष टुक्रा टुक्रा पारे,
जनकपुरको शिव धनुष टुक्रा टुक्रा पारे।
रक्षा गर्न रक्षा गर्न रक्षा गर्न आए प्रभु राम बनेर,
जय हो, जय हो, रक्षा गर्न आए प्रभु राम बनेर।
जाऊ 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 सखी पर्सिनलाई फुल लिएर,
हो जाऊ जाऊ सखी पर्सिनलाई फुल लिएर।
जय हो। रामजीको लीला देखि सीता छक्क परिन्,
रामजीको लीला देखि सीता छक्क परिन्,
फुलमाला हातमा लिई स्वयंवर गरिन्,
वरमाला हातमा लिई स्वयंवर गरिन्।
लक्ष्मीजीले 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 अवतार लिइन् सीता बनेर,
जय हो, लक्ष्मीजीले अवतार लिइन् सीता बनेर।
जाऊ जाऊ सखी पर्सिन फुल लिएर,
हो जाऊ जाऊ सखी पर्सिनलाई फुल लिएर।
जनकपुरमा राम गए दुल्हा बनेर,
जनकपुरमा राम गए दुल्हा बनेर।
जाऊ जाऊ सखी
पर्सिनलाई फुल लिएर, हो जाऊ जाऊ सखी पर्सिनलाई फुल लिएर, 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 जाऊ जाऊ सखी पर्सिनलाई फुल लिएर।
जय श्री राम। अयोध्याबाट सबै जन्तीहरू आए, पर्सिने काम भयो, परीक्षण गर्ने काम भयो। अब जयमालाको बेला हुँदैछ। कहाँ बा हो भजन बा? पहिला जयमाला गरौँ होइन? वाला छैन भनेर बोल के किन मेरो के फाइदा? फाइदा के त? सीता माताले भन्नुभयो फाइदा छ के? फाइदा भएर बोलेको। के फाइदा छ? पहिला मेरो काम गराऊ अनि तिम्रो पनि काम गराउँला मैले भन्नुभयो। के मेरी बहिनी छन् के? यसै मण्डपबाट बिहे गराएर लाने हो तिमीलाई पनि, चिन्ता नमान, पहिला मेरो काम बनाइदेऊ भनेछ। पक्का हो? पक्का हो। त्यसो भए म काम गराउँछु भनेर सभाको बिचमा सबै भिडभाडमा लक्ष्मणले गएर साष्टाङ्ग दण्डवत प्रणाम गर्छन्। दाजु ढोगे गर्दै, ए मेरो दाई मेरो दादा गर्दै ढोग्नुभयो साष्टाङ्ग। ए किन ढोगेको? ए यता उठ उठ, के हो दाजु मेरो दाई भन्दै ढोगेछ। उठाउनु परेन अब, उठ भाइ उठ भनेर यसो निहुरीबाट यसो उठाउन थालेको त सीता माताले बोल सियावर रामचन्द्र भगवानको। कुनै सन्तहरूले भन्नुहुन्छ कुनै सन्तहरूले भन्नुहुन्छ के थाहा छ? अलि अर्कै भाव। 1 घन्टा भयो, 2 घन्टा भयो, झुक्ने नामै छैन। सखीहरूलाई बडा रिस उठेछ, के हो नि ठाडेका ठाडै छन्, सिधै उभ्या उभ्यै छन्, ट्याङल्याङ ट्याङल्याङ ट्याट, न्युरी पर्ने होइन। सखीहरूले ताली बजाउँदै गीत गाएछन्, मजुरा बजाउँदै, डम्फु बजाउँदै, ताली बजाउँदै गीत गाए। के गाए? जयमाला पर्यो सीताराम। के गीत गाए त भन्दा जयमाला पर्यो विवाह सम्पन्न भयो भन्दै गाउँदै गएछन्। भगवान रामले भन्नुहुन्छ अरे, मैले त माला पहिनेको छैन। सखीहरू गाए, ल है जयमाला भयो, विवाह हुने भयो भन्दै सम्पन्न भयो, विवाह अब सम्पन्न हुँदैछ भन्दै गीत गाएछन्। रामले मनै मन सोच्नु भएछ, होइन मेरो गलामा कतै माला परेको छ र, अहिलेसम्म त निहुरी परेको छैन, त्यही पनि हो कि। यसो हेरेको त त्यसपछि भातै हालिदिनु भएछ माला, माला छैन नि भन्दै हुनुहुन्थ्यो, माला माथिबाट फ्याट्टै हालिदिनु भयो। बोल सियावर रामचन्द्र भगवानको यसरी जयमाल भयो।
जय हो।
अब यहाँ बडा सुन्दर एउटा भाव छ, राम झुक्दै झुकेनन्, कसरी झुकाउने बडा प्रार्थना गरिएको छ, गीत गाउँदै सखीहरूले भन्छन्। अर्को भाव, झुक जइयो तनिक रघुवीर, सियाजी मेरी छोटी सी, झुक जइयो तनिक,
झुक जइयो तनक रघुवीर, सिया जी मेरी छोटी सी।
झुक जइयो तनिक रघुवीर, सियाजी मेरी छोटी सी।
झुक जइयो तनक रघुवीर, सिया जी मेरी छोटी सी।
तुम ऊंचो कर पहुँचत नाही,
तुम ऊंच पर पहुंचत नाही,
कर माने हात, तिमी अग्ला छौ हात पुग्दैन। तुम ऊंचो कर पहुँचत नाही,
तुम ऊंचो कर पहुंचत नाही,
पहुँचत नाही, पहुँचत नाही।
ओ पहुंचत नाही, पहुंचत नाही।
क्यों बनते हो बेपीर, लली जी मेरी छोटी सी, क्यों बनते
क्यों बनते बेपीर, लली मेरी छोटी सी।
ताली बजाओ सबैले। तुम रघुवंशी अपनी अदा में,
तुम रघुवंशी अपनी अदा में,
अपने अदा में, अपनी अदा में,
अपनी अदा में, अपनी अदा में।
तुम रघुवंशी
अपनी अदा में, तुम रघुवंशी अपनी अदा में।
अब दया करो रघुवीर, रघुवीर मेरी छोटी सी।
अब दया करो रघुवीर, लली मेरी छोटी सी।
लली बिनु माला दुल्हनिया नहीं पैयो,
बिनु माला
मेरी छोटी सी,
हाजी नीम कुल के जागीर लली मेरी छोटी सी।
झुक जइयो तनिक रघुवीर लली जी मेरी छोटी सी।
झुक जइयो तनक रघुवीर लली मेरी छोटी सी।
झुक जइयो तनिक रघुवीर लली जी मेरी छोटी सी।
झुक जइयो तनक रघुवीर
तनिक रघुवीर, तनिक रघुवीर
तनक रघुवीर छोटी।
अब विवाह अगाडि बढ्दैछ। विवाह बहुत ही पावन जनकपुर धाममा सखीहरू सबै सजिएर आएका छन्। मिथिला क्षेत्र सबै रमणीय बनेको छ, सुन्दर सुरम्य बनेको छ। अनि सखीहरूले एक आपसमा कुरा गर्छन्, ए सखी हो कति राम्रो दुल्हा है, ए दुल्हा मात्रै हो र जन्ती पनि झन् राम्रा छन्, जन्ती कति राम्रा हुन्। सखीहरू आउँछन् रामको अगाडि, ए म चाहिँ साली पर्छु है, साली, मलाई सासू भन्नुपर्छ, अलि ढिलो बिहे भएको भएर भर्खर के छु, तर म सासू नै हो भन्छन्। मिथिलाका नारीहरूले बडा प्यार जताएका छन्। अनि हेर्दा हेर्दै लक्ष्मण, भरत र शत्रुघ्नतिर पनि आँखा गएछ। साथी हो, यो दुईटा काला दुईटा गोरा उस्तै उस्तै छन् है, यिनीहरूलाई पनि यतै यतै भिडाइदिन पाए कस्तो आनन्द हुँदो भनेछन् साथीहरूले। यी चारवटैलाई एउटाको त भयो, अब तिनवटा बाँकी छन्, यी तिनटालाई पनि यतै यतै जोडी मिलाएर पठाइदिन पाए आनन्द हुन्थ्यो भनेर सखीहरूले आपसमा कुरा गरेका छन्। र विवाह पनि चारवटैको एउटै मण्डपमा भएको हो। त्यो मण्डप अहिले पनि छ जनकपुरमा, जसलाई विवाह मण्डप भनिन्छ। जानुभएको छ? को को जानुभएको छ हातमाथि गर्नुहोस् त। ए प्राय हामीले अब केही समयपछि, केही महिनापछि जनकपुरमा विशाल रामकथा गर्ने योजना गर्दैछौँ। त्यतिखेर देशभरिबाट लाखौँ मान्छेहरू उतार्ने हो, सबै आउनलाई। काठमाडौँमा पनि लगभग बसहरू व्यवस्था गरिन्छ, पोखरामा, काठमाडौँमा, ठाउँ ठाउँमै, ठाउँ ठाउँबाट जान आउने व्यवस्था पनि गर्ने गरी कमसेकम जनकपुर धामको महिमा पनि हामीलाई थाहा होस्। महिमा त्यसै पनि छ, तर हामीलाई अलिकति थाहा नभएको हुनसक्छ। जनकपुरको महिमा हामीले गाउने गरी, हामीले बुझ्ने गरी, जुन जनकपुरमा भगवान श्री राम आउनुभयो, जुन जनकपुरमा भगवती जानकीजीको अवतार भयो, जन्मिनुभयो, कति पावन धाम छ हेर्नुहोस् त। त्यो धाममा हामीले विशाल एउटा रामकथा गर्ने, त्यो रामकथा सबै 3 करोड नेपालीको साझा रामकथा हुन्छन्। भगवान्ले चाहनुभयो भने छिट्टै त्यो योजना पनि हामी बनाउँछौँ र यहाँहरूलाई बोलाउँछौँ है। त्यतिखेरसम्म सरलकै एउटा केही नयाँ तरिकाले भजनहरू पनि, भावहरू पनि, सबै दोहा, केही दोहा चौपाई पनि हामी नेपालीमा, नेपाली मिथिलाको भावमा पनि हामीले तयार पारेर मात्रै त्यो कार्यक्रम गर्ने हो। मिथिलाका धेरै भावहरू पनि साथमा राखेर गर्नुपर्छ। ल, अब विवाह अगाडि बढ्दैछ। एउटै मण्डपमा विवाह भयो। लक्ष्मणसँग उर्मिलाको र भरतसँग माण्डवीको, शत्रुघ्नसँग श्रुतकीर्तिको विवाह सम्पन्न हुँदैछ। अहिले कहाँ सम्पन्न भएको छ र विवाह हुँदैछ। अब सखीहरूले गाली गाउन त बाँकी नै छ नि। आहा, विवाह सम्पन्न हुँदै हुँदै गर्दा भोजन गर्ने बेलामा अब गाली त यसो खाँदैछन् सखीहरूले, हे गर्दै गाली। विवाहमा गाली दिने प्रचलन छ मिथिला क्षेत्रमा, जनकपुर क्षेत्रमा। खाएको हेर्दै गाली गर्दै कसरी खाने होला नि। जनकपुरका सखीहरूले भनेछन् अवधवासीका, अब अयोध्याका वासीहरूलाई, जन्तीहरूलाई, ए जन्तीहरू, हजुर सखीहरूले, हामीले रामलाई विशेष उपहार दिने योजना गर्दैछौँ। कस्तो उपहार? यस्तो उपहार, त्यस्तो उपहार ब्रह्माण्डमा कसैले पनि दिन सक्दैनन्। न ब्रह्माले, न विष्णुले, न शङ्करले, न देवताहरूले। यस्तो उपहार दिँदैछौँ हामीले रामलाई। सबै दङ्ग परेछन्, वाह भनेपछि आज विशेष उपहार पाइने वाला छ। के हो त्यस्तो? एक्साइटेड गरेर सोधे, के उपहार हो?
मिथिलाका नारीहरूले भने हामीले रामलाई गाली दिने हो। कसले दिन सक्छ गाली? ब्रह्मामा त्यो ताकत छ, महेश्वरमा त्यो ताकत छ, भगवानलाई गाली दिउन्। हामीले रामलाई थचक्कै बसालेर गाली दिने हो भनेछन्। लक्ष्मणलाललाई रिस उठेछ, के भन्छन् यी नारीहरू? अनि भन्नु खुसुक्क भन्नुभएछ, ठिक कुरा ठिकै हो, जोसँग जे छ त्यही दिने त हो नि भन्नुभएछ। जोसँग जे चिज छ त्यही दिने हो, तिमीहरूसँग त्यही रहेछ त्यहाँ हो। अब त्यहाँ बडा रमाइलो विवाहमा उत्सव त हुन्छ नै। सालीहरूले जुत्ता पनि लुकाए होलान् सायद, जुत्ता लुकाए र डिमान्ड पनि गरे होलान्। डिमान्ड लाख रुपियाँ 2 लाखको भयो होला, अन्तिममा कति पायो होलान्। सखीहरूले भने अयोध्यामा त यी चारजना छन् नि, ए सखी, यी दुईटा काला दुईटा गोरा, यी दुलहा खीर खाएर जन्मेका हुन् रे। ए खीर नद्याउ है खान, फेरि बिजोग होला। खीर खाएर जन्मिएका बच्चाहरू हुन्, जन्मिएका बालकहरू हुन्, यिनीहरू दुलाहरू हुन्। यदि आज यहाँ खीर खुवाइयो भने नकुरा गरौँ। अर्कीले भन्, साथी यी चारवटै एउटै बाउका सन्तान हुन् रे नि, हो त। अनि एउटा कालो एउटा गोरो कतै हुन्छ, एउटा कालो एउटा गोरो सँगै लाग्छ है भनेछन्। लक्ष्मणजीलाई रिस उठेछ, ए यिनीहरू यी नकचरीहरू कति प्यार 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 गरे होलान्। ठिकै छ, हामी खीर खाएर जन्म्यौँ, तिम्रोमा झन् कोदालोले के अरे हलोले जोतेर बच्चा जन्माउने चलन छ नि त होइन। सीताजीको जन्म त पृथ्वीबाट भएको जोत्दै गर्दाखेरि, हाम्रोमा त बरु खीर खाएर जन्माउँछौँ, तिम्रोमा त हलो जोतेर जन्माउँछ। भक्त भगवानको बडा सुन्दर यहाँ गाडी हुँदैछ। सखीहरूले भन्छन्, ए दुलहा सरकार, उतापट्टि उहाँ सरयु छ, त्यो सरयु भन्दा हाम्रो कमला नदी कति सुन्दर कति सुन्दर भन्छन् सखीहरूले। उतापट्टि तिनटी नारीहरू रानीहरू छन्, ती तिनटी भन्दा हाम्रो रानी त कति हो कति सुन्दर भन्दै यहाँ गाली सुनाउँछन्। गाली सुन्दै पनि गरौँ र भाव सुन्दै पनि गरौँ। अरे रामजी से पूछली हो, रामजी से पूछली जनकपुर की नारी, बता द बबुआ, ए बता द बबुआ, लोगवा देते काहे गारी, बता द बबुआ,
ओ लोगवा देते काहे गारी, बता द बबुआ।
रामजी से पूछली,
राम जी से पूछे
जनकपुर की नारी, बता द बबुआ, बता द बबुआ, लोगवा देत काहे गारी,
बता द बबुआ, ओ लगवा देते काहे गारी, बता द बबुआ।
ताली बजाओ सबैले, जय हो।
तोहरा से पूछूं मैं ओ धनुषधारी, तोहरा से पूछूं मैं ओ धनुषधारी,
तोहरा से पूछूं मैं ओ धनुषधारी,
तोहरा से पूछूं मैं ओ धनुषधारी,
एक भाई गोरे काहे,
एक भाई गोरे काहे, एक काहे कारी, बता द बबुआ, बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ।
पकल पकल दाढ़ी।
बूढ़े बाबा के पकल पकल दाढ़ी।
गुरुलाई देखाएर, यो गुरुलाई हो विश्वामित्रजीलाई, दाढी पाक्या छ, ज्यान यस्तै दुब्लो पातलो छ, यति खाछन्, कति हँसुर्न सक्या होला बुढाले भन्दै एक दुई गाली विश्वामित्रलाई पनि। यी बुढे बाबा के पकल पकल दाढ़ी,
ई बूढ़े बाबा के पकल पकल दाढ़ी,
देखे में दुबले पतले खाए भर भर थारी,
देखने में दुबले पतले, देखने में दुबले पतले, खाए भर भर थारी।
खाए भर भर।
बता द बबुआ, बता द बबुआ, ओ लोगवा देत काहे गारी, बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ।
ये राजा दशरथ जी कैलन होशियारी, राजा दशरथ जी,
कैलन होशियारी,
राजा दशरथ जी कैलन होशियारी।
राजा दशरथ जी कैलन होशियारी। एकटा मरद पर, एकटा मरद पर तीन तीन गो नारी। बता द मनजुआ, लोग बता द बबुआ, देत काहे गारी, बता द बबुआ, लोग देत काहे गारी, बता द बबुआ, काहे गारी, बता द बबुआ, लोग देत काहे गारी, बता द बबुआ।
लोगवा लोगवा देत। अर्कीले भनेछन्, ए राम, यति धेरै टाढा हिँड्दै हिँड्दै जनकपुर आएर बल्ल बिहे गर्ने, किन अयोध्यामा थिएनन् कन्याहरू? आफू त काला छन्, पक्कै पनि काला काला भएर यता गोरा खोज्न आएको होला भनेछ है। अयोध्यामा के कन्या थिएनन्? त्यो नजिकै नजिकै फतेपुरतिर, यता गोन्डातिर कन्या थिएनन्? यत्रो टाढा नेपालमा कन्या खोज्दै आउनुपर्ने? पक्कै पनि थाहा भयो उतापट्टि काला काला हुने भएको भएर नेपालमा गोरी कन्या खोज्न आएको हो कि होइन, हो कि होइन, हो कि होइन? भगवान् ही गर्नुभयो, अब के भन्नु, ही गरेर हाँस्नुभयो। अर्कीले भनिन्, सखी निम्तो नपाइकन आएका हुन् यिनीहरू, निम्तो नभइकन उछिट्टिँदै आए। अब लखनलाललाई लक्ष्मणलाई रिस उठेछ, कहाँ निम्तो नपाएको, निम्तो गएको थियो? सखीहरू भन्छन् कहाँ गएको थियो निम्तो? निम्तो तिमीहरूलाई हो र? निम्तो त विश्वामित्रजीलाई हो। धनुष यज्ञ सुनि कान्हा हर्षि चले मुनिवर के साथ, यस्तो प्रसङ्ग आउँछ। सुनेर मात्रै यज्ञ हुँदैछ रे, यस्तो हुँदैछ रे, सुने जाउँ गुरुजी जाउँ भनेर पछि लाएर आएन, निम्तो नपाइकन आउने। लखनलालले भन्नुभयो होइन निम्तो गएको थियो, तिमी त झुटो बोल्छौ, यिनलाई सोध्नु पर्यो। रामजी दाजु भन्नुहोस् त निम्तो गएको थियो कि गएको थिएन? लखनले सोद्धाखेरि अँ भन्नुहुन्छ रामजीले, अँ। सखीहरू भन्छन् निम्तो गएको थियो, निम्तो गएको थिएन होइन? अँ। लक्ष्मणले दाजु निम्तो गएको थियो कि नै? गएको थियो होइन? त सखीले भन्छन् निम्तो गएको थिएन होइन? अँ। अँ भन्ने शब्द यता पनि मिल्ने उता पनि मिल्ने रहेछ कि। निम्तो गएको थिएन होइन? अँ। गएको थियो होइन? अँ। भगवान्ले भन्नुभयो गएको थियो या गएको थिएन भन्यो भने यहाँ फेरि समस्या हुन्छ। गएको थियो भन्यो भने खै निम्तो भन्यो भने के देखाउनु, गएको थिएन भन्यो भने फेरि लक्ष्मण भाइको चित्त दुख्ने हो कि भन्नु पर्यो। त्यस कारणले भगवान् अँ मै सीमित रहनुभयो। भक्तवत्सल भगवानको। अब भगवानको विवाह धुमधामसँग हुँदैछ। एकछिन हामी उत्सव मनाउँछौँ, आज विशेष उत्सव हुन्छ। बीचमा के सम्मान कार्यक्रम छ भने सम्मान फटाफट गरिहाल्नु पर्यो। त्यसपछि हामी विवाह उत्सव यहाँ तयारी पुरी भइरहेको छ। भक्त भागवतहरू अब चाहिँ नेपाली शैलीले गर्नुपर्छ उत्सव होइन, नेपाली पञ्चे बाजा बजाएर विवाह त यता गर्ने हो नि त, कहाँ अयोध्यामा हो र, मैथिली भाषामा गाउन सकिन्छ। ल अब केही सम्मान कार्यक्रम, त्यसपछि हामी विवाहको उत्सवमा प्रवेश गर्नेछौँ।
हरिओम। बोलिए राधा कृष्ण भगवान को, भक्तवत्सल भगवान को, आनंद कंद भगवान को, भागवत भगवान को जय होस्। हामी सबैजना नतमस्तक हुँदै भगवानको सुन्दर भक्ति सङ्गीतमा आनन्द लिइरहेका थियौँ र पनि धेरै भक्तहरू जसले हामीलाई दीप टेलिभिजनबाट हेरिरहनु भएको छ। अब त आजबाट बिदा भयो गुरु, बैंक पनि बन्द भएछ, आइएमए पनि बन्द भएछ। अब मैले यहाँबाट द्रव्य त्यो सुन्दर भूमिदानका निम्ति सेवा गर्न पाइन, मेरो नाम छुट्ने हो कि भनेर धेरैले पिर गर्नु भएको छ। यहाँहरूलाई विशेष निवेदन छ, अहिले नाम टिपाइहाल्नुहोला, नाम आफ्नो सुरक्षित गरिहाल्नुहोला। 1008 भूमिदाताको नाम यहाँहरूले टिपाउँदै गर्दा हजुरको नाम अहिले सुरक्षित गराउनु भयो र बैंकहरू अर्थात् सार्वजनिक विधाहरू समापन भएपछि सेवा गर्न सक्नुहुन्छ। यही पावन पवित्र पुण्य कार्यलाई अत्यन्त सफलीभूत बनाउन यहाँहरू सबै अघि सर्न सक्नुहुन्छ। भक्तवत्सल भगवानको ला आउनुहोस्। अब हामी एक एक जोडेर हजार बनाउने अभियानमा छौँ। थोपा थोपाबाट सागर हुँदै महासागर बनाउने सुन्दर अभियानमा छौँ। यसै अभियानलाई दिव्य भव्य र सभ्यताका साथमा सुसञ्चालन गर्नका निम्ति थुप्रै भक्तहरू देश विदेशबाट हामीसँग जोडिनु भएको छ। सबैलाई विशेष आभार, विशेष सम्मान छ। यो सुयोग्य अवसरमा यो एउटा सुन्दर पात्रका निम्ति सुन्दर देवघाट दिव्य धाम र माता पिता सेवा आश्रम निर्माणका निम्ति यहाँहरू सबैजनाले आफ्नो ठाउँबाट यसै गरी सेवामय भावहरू दर्शाउनुहोला। अब मात्र धेरै दिन बाँकी छैन, भोलि पर्सि र नेका पर्सि 3 दिन मात्रै बाँकी हुने भएको हुनाले कोही पनि नछुटिकन बरु दोहोरिन पाइन्छ, छुट्न चाहिँ पाइन्न है हजुर। यहाँहरू सबैजना यो कर्ममा अगाडि बढ्नुहोला। हामीसँग थोरै समय छ, म धेरै कुराहरू यहाँहरूका बीचमा नजोडिकन यो सुन्दर बसाइलाई अगाडि बढाउनका निम्ति म अगाडि जान्न चाहन्छु। भक्तवत्सल भगवानको यसै अभियानलाई सफलीभूत तुल्याउन यहाँहरू धेरै भक्तहरूको सेवा सहयोगी हातहरू अगाडि बढिरहने क्रममा आज पनि थुप्रै दानवीर दाताहरू हुनुहुन्छ। हामीलाई हरेक क्षेत्रबाट कसैले फोन गरेर नाम टिपाउनु भएको छ, कोही नजिकै हुने भक्तहरू काठमाडौँ, भक्तपुर, ललितपुर यस क्षेत्रका भक्तहरू जो यतैतिर आएको बेलामा पाइक पर्ने भक्तहरू टाढा टाढाबाट पनि हुनुहुन्छ। पशुपतिनाथ भगवानको तटमा, भगवानको सुन्दर काखमा कथा आरम्भ भइरहेको छ, रामकथा। यहाँहरू सबैजना नजिकै हुने भक्तहरूलाई भोलि बिहानै यहाँ स्वागत गर्छु। भोलि दिवाकालीन सत्रबाट अझ दिव्य सभ्य र भव्यताका साथमा सुन्दर कारुणिक कथाका दृश्यहरू यहाँनिर प्रस्तुत हुन्छन्। यहाँहरूलाई विशेष आमन्त्रण गर्दै अहिलेका लागि सम्मानको क्रमलाई म जोड्न चाहन्छु। मैले जति पनि नाम वाचन गर्छु यहाँहरूको दानवीर दाताहरूको सम्मानका निम्ति निवेदन गरिसके पछाडि यहाँहरू मञ्चमा आएर सम्मानपत्र ग्रहण गरिदिनुहोला। हाम्रो बीचमा अत्यन्त आदरणीय दानदाता, समाजसेवी, धर्मप्रेमी आदरणीय व्यक्तित्व हुनुहुन्छ। धापाखेल 24 ललितपुरबाट नानी काजी अनि रूपा थापा हुनुहुन्छ। अत्यन्त आदरणीय व्यक्तित्व। उहाँले माता पिता सेवा आश्रम र देवघाट दिव्यधामका निम्ति एक हात भूमिदान अर्पण गर्नुभएको छ। जोरदार तालीसहित सम्मानपत्र ग्रहण गर्नका निम्ति मञ्चमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कहाँ हुनुहुन्छ हाम्रो नानी काजी र रूपा थापाज्यूलाई मञ्चमा हार्दिक स्वागत छ। यसैगरी हाम्रो बीचमा लक्ष्मी श्रेष्ठ र श्रेष्ठ सपरिवारको तर्फबाट आदरणीय दानदाता, समाजसेवी, धर्मप्रेमी व्यक्तित्व हुनुहुन्छ। इन्द्रचोक 24 काठमाडौँबाट उहाँले पनि एक हात भूमिदान सेवा स्वरूप अर्पण गर्नुभएको छ। जोरदार तालीसहित सम्मानपत्र ग्रहणका निम्ति मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ। यहाँको घरमा सुख शान्ति समृद्धि यस कृति सदैव प्राप्ति भइरहोस्। सरस्वती देवी श्रेष्ठ अनि सरस्वती देवी श्रेष्ठ रामानुज दासी हुनुहुन्छ। काठमाडौँ महानगरपालिका 24 काठमाडौँबाट हुनुहुन्छ। आदरणीय दानवीर व्यक्तित्व। उहाँले पनि माता पिता सेवा आश्रम र देवघाट दिव्य धाम निर्माण गर्ने महान संकल्पमा संकल्पित हुँदै एक हात भूमिदान सप्रेम समर्पण गर्नुभएको छ। जोरदार तालीसहित सम्मानपत्र ग्रहण गर्न मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँको घरमा सुख शान्ति समृद्धि यस कृति सदैव प्राप्ति भइरहोस्, यही मंगल कामना गर्दछौँ। यसैगरी दक्षिणकाली 1 काठमाडौँबाट हुनुहुन्छ हरिकृष्ण कोइराला र ईश्वरी कोइराला। अत्यन्त आदरणीय व्यक्तित्व हरिकृष्ण कोइराला र ईश्वरी कोइराला, उहाँको परिवारजनको सुख शान्ति समृद्धि र समस्त पितृहरूको उद्धारको कामना गर्दै माता पिता सेवा आश्रम र देवघाट दिव्यधाम निर्माणको यो क्रममा एक हात भूमिदान सप्रेम समर्पण गर्नुभएको छ। जोरदार ताली सबैले सम्मान स्वरूप बजाइदिनु होला र सम्मानपत्र ग्रहण गर्न मञ्चमा आइदिनु होला। कान्छी भण्डारी हुनुहुन्छ बालाजु 16 काठमाडौँबाट। उहाँले पनि भगवानको यो सुन्दर क्रममा 5005 रुपियाँ सप्रेम समर्पण गर्नुभएको छ निर्माणका लागि। जोरदार तालीसहित सम्मानपत्र ग्रहण गर्न मञ्चमा आइदिनुहोला। भक्तवत्सल भगवानको आज बिहानै आएर दान दिएर दान अर्पण गरेर फर्किनु भएछ क्या हो। जति पनि नाम वाचन गर्ने भक्तहरू हुनुहुन्छ यहाँहरूलाई भने ससम्मानपूर्वक सप्रेम मैले मञ्चमा सम्मानपत्र ग्रहणका निम्ति निवेदन गर्न चाहन्छु। यहाँहरूले ससम्मानपूर्वक सम्मानपत्र ग्रहण गरिदिनुहोला पूज्य महाराज श्रीको हस्तकमलबाट। यसैगरी हाम्रो बीचमा अत्यन्त आदरणीय दानदाता वसुन्धरा काठमाडौँ निवासी हुनुहुन्छ गीता गुरुङज्यूले मातापिता सेवा आश्रम र देवघाट दिव्य धामको निम्ति 26,000 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीसहित सम्मानपत्र ग्रहण गर्न मञ्चमा आइदिनुहोला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ रहोस्। यहाँको घरमा सुख शान्ति समृद्धि स्मृति सदैव प्राप्ति भइरहोस्। ज्ञानु आचार्य थपलिया हुनुहुन्छ, तारकेश्वर 16 काठमाडौँबाट हुनुहुन्छ। उहाँले 5005 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मानपत्र ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा आदरणीय दानदाता पार्वती महतो हुनुहुन्छ, काठमाडौँ महानगरपालिका 16 काठमाडौँबाट हुनुहुन्छ। उहाँले पनि एक हात भूमिदान स्वरूप पार्वती महतोज्यूले 21,105 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीसहित सम्मानपत्र ग्रहण गर्न मञ्चमा आइदिनुहोला। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। यसै गरी हाम्रो बीचमा मिठू कुमारी श्रेष्ठ हुनुहुन्छ, महेन्द्र मन्दन देवपुर 9 काभ्रेबाट हुनुहुन्छ मिठू कुमारी श्रेष्ठ। उहाँले पनि माता पिता सेवा आश्रम र देवघाट दिव्य धामका निम्ति एक हात भूमिदान अर्पण गर्नुभएको छ। जोरदार तालीसहित सम्मानपत्र ग्रहण गर्न आइदिनुहोला है। भक्तवत्सल भगवानको। ल ताली अलिक कम बज्यो नि, जसले ताली बजाउँछ उसको आयु लामो हुन्छ क्या, ताली नबजाउनेको भन्न सकिँदैन। त्यसैले एकपटक सबैजनाले अलिअलि आलस्यतापन छाएको छ भने पनि सबै हराएर जान्छ। हात माथि उठाउँ त सबैले, सबैजनाले हात माथि उठाएर बजाउनुहोस् ताली। तर जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। यसै गरी हाम्रो बीचमा सावित्री श्रेष्ठ हुनुहुन्छ, पनौती 5 काभ्रेबाट। उहाँले 5000 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीसहित सम्मानपत्र ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा हुनुहुन्छ केशवराज दाहाल र उर्मिला दाहाल, आदरणीय व्यक्तित्व पथरी शनिसरे 2 मोरङबाट हुनुहुन्छ, आदरणीय व्यक्तित्व दानवीरदाता। उहाँले मातापिता सेवा आश्रम र देवघाट दिव्यधाम निर्माणका निम्ति एक हात भूमिदान अर्पण गर्दै सेवा गर्नुभएको छ। जोरदार तालीसहित सम्मानपत्र ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा विष्णुमाया श्रेष्ठ 5 खाल 21 काभ्रेबाट हुनुहुन्छ, आदरणीय दानवीर व्यक्तित्व। यहाँको घरमा पनि सुख शान्ति समृद्धि स्मृति वैभवता सदैव प्राप्ति भइरहोस्। उहाँले पनि विष्णुमाया श्रेष्ठज्यूबाट एक हात भूमिदान सप्रेम समर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मानपत्र ग्रहण गर्न मञ्चमा आइदिनुहोला। जोरदार तालीका साथमा हामी स्वागत गर्न चाहन्छौँ भक्तवत्सल भगवानको। यसै गरी मन्जु नेपाल हुनुहुन्छ, दिल्ली बजार 21 काठमाडौँबाट। यहाँलाई पनि जोरदार तालीका साथमा सम्मानपत्र ग्रहणका निम्ति मञ्चमा आरम्भ भइरहेको हुन्छ। कथा सँगसँगै सम्मानपत्र यहाँहरूलाई प्रदान गर्नका निम्ति असजिलो हुन्छ। यो समय विशेष दाताहरूको सम्मानको समय हो र दाताहरूको पहिचानको समय हो। यो सुन्दर समयमा हामी अगाडि बढिरहेका छौँ। अब एउटा विशेष सूचना के छ भने भोलि र पर्सि निका पर्सि 3 दिन मात्रै बाँकी छ। यो 3 दिनको दिनभित्र यहाँहरूले फटाफट समापन, यसै समापनको दिन हुन्छ, त्यसैले धेरै दिन बाँकी छैन। अबको यो दिनहरूलाई यहाँहरूले सार्थक बनाउँदै मातापिता सेवा आश्रम र देवघाट दिव्यधाम निर्माणको अभियानमा अभियन्ता बन्दै अगाडि बढ्नका निम्ति सबैले घर घरबाट फोन गर्नुहोला। तपाईँले हेरिरहेको टेलिभिजनको तल्लोपट्टि नम्बर छ, त्यो नम्बरमा फोन गर्नुभयो भने यहाँ आनन्दले यो फोन नम्बर यहाँहरूले प्राप्ति गर्नुभएको छ। फोन गर्नुभयो भने यहाँहरूले सबै कुराहरू त्यहाँबाट प्राप्ति गर्नुहुन्छ, सूचनाहरू। र एक एक हात भूमि मेरो पनि देवघाट दिव्यधाममा भनेर सबैजना अगाडि सरेर आफ्नो ठाउँबाट नाम लेखाउनुहोला, नाम टिपाउनुहोला, हार्दिक अनुरोध गर्दछौँ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, राधा कृष्ण भगवानको ल जय होस्, सबैको कल्याण होस्, मंगल होस्, शुभ होस्। धेरै भक्तहरू फोन व्यस्त छ नि गुरु भन्नुभयो होला, घरमै बसेर भाग्यमानीको मात्रै फोन लाग्छ क्या आमा बुवा। त्यसैले निरन्तर प्रयास गर्नुभयो भने हजुर पनि भाग्यमानी भनेर हामीले यहाँबाट भन्न सक्छौँ, किनभने हजुरको फोन लाग्छ। त्यसैले आउनुहोस्, सबैलाई यही निवेदन गर्दै मलाई केही विशेष सूचना के भन्दै हुनुहुन्छ लक्ष्मी दास परसाईजी।
लक्ष्मी प्रसाईजी आउनुभएको छ हाम्रो बिचमा।
ल लक्ष्मी प्रसाईजी हुनुहुन्छ, आदरणीय व्यक्तित्व। अहिले कहाँ हुनुहुन्छ हाम्रो लक्ष्मी प्रसाईज्यू? भक्तपुरमा हुनुहुन्छ। हामीलाई टेलिभिजन हेरिरहनु भएको छ। उहाँले 3 हात भूमिदान सप्रेम समर्पण गर्ने भन्नुभएको छ। एकपटक जोरदार तालीले सम्मान गरौँ। जय होस्, कल्याण होस्, मंगल होस्, शुभ होस्। हार्दिक हार्दिक सम्मान छ। यस्तो पवित्र कार्यमा हामी जीवन्त लाग्नुपर्छ सज्जन। हामीले धन सम्पत्ति
आमाको नाम के हो? आमाको नाम?
कौशिला देवी प्रसाई,
उहाँको आमा कौशिला देवी प्रसाई हुनुहुन्छ। आमाले धेरै पटक दान दिनुभएको छ र उहाँ लक्ष्मी प्रसाई उहाँ नै हो। कोषजी लक्ष्मी प्रसाई उहाँ नै हो।
ए लक्ष्मी दास प्रसाई
हाम्रो आश्रममा धेरै पटक पुग्नु भएको पनि छ, धेरै पटक दान पनि दिनुभएको छ। विशेष सम्मान छ। आमा यदि आउनु भएको छ भने मञ्चमा आउनुहोला। आमालाई पनि विशेष सम्मान छ।
अहिले 3 हात भूमिदान सप्रेम समर्पण गर्नु भएको छ हाम्रो लक्ष्मीज्यूले। जोरदार तालीले सम्मान गर्छ। जय हो,
आमाले दिइसक्नु भएको छ, छोराले चाहिँ अहिले गर्नुभएको है।
ल जय होस्। ल कस्तो राम्रो, कस्तो राम्रो दिव्य परिवार हैन? यसै गरी सुन्दर सुयोग्य अवसरमा सबैजना यसै गरी जोडिनुहोला। यहाँहरू सबैलाई विशेष आग्रह छ, यो महान कर्म हो भागवतजन। हामीले हरेक ठाउँमा सेवा गर्यौं, कहीँ अन्नदान गर्यौं, कहीँ नगद दान गर्यौं, कहीँ अनेकौं प्रकारले जिन्सीहरू दान गर्यौं, हरेक सेवा गर्यौं, हरेक दान गर्यौं, दान भूमिदान पनि गर्यौं होला, तर जीवनमा तीर्थको भूमिदान गर्ने सौभाग्य केवल केवल यहाँहरूले पाउनु भएको छ, यहाँहरूले प्राप्ति गर्नुभएको छ। तीर्थको भूमि जो पाए त्यसैको भाग्यमा हुँदैन, लेखेर राख्नुहोस्। त्यसैले तीर्थको भूमि तपाईँको भाग्यमा, तपाईँको नसिबमा लेखिएको छ भने तपाईँको फोन लाग्छ, तपाईँ अगाडि जुट्नुहुन्छ र तपाईँलाई दिउँ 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 हुन्छ। त्यसैले एक एक हात भूमिदान सप्रेम समर्पण गर्न कोही पनि नछुटौँ। टाढा हुनुहुन्छ, भौतिक दूरी निकै टाढाको छ तपाईँको र हाम्रो भने, आत्मिक दूरी नजिकको र निकटको अनि समुद्रको बनाउने एउटा गतिलो माध्यम हो, सुन्दर माध्यम टेलिफोनको माध्यम। तल्लोपट्टि नम्बर दिएको छ, त्यो नम्बरमा फोन गर्नुहोला। सबैलाई यही आग्रह गर्दै आउनुहोस्। समस्त भागवतजनहरूलाई विशेष निवेदनका साथमा भोलिको प्रसङ्ग असाध्यै दिव्य, असाध्यै सुन्दर हुने भएको हुनाले भोलि अत्यन्त सभ्य, भव्य र दिव्यताका साथमा भोलिको कर्म आरम्भ पनि हुँदैछ। आज अझ बाँकी नै छ, आज उत्सवको माहौल छ। उत्सवको माहौलमा हामी सबैले आनन्दसँग आनन्दित भएर भगवानको सुन्दर विवाह उत्सवलाई धुमधामसँग मनाउने नै छौँ। अहिलेका लागि छोटो भजनमा हामी प्रवेश गर्छौँ दानदाताहरूलाई नृत्यका निम्ति। तत्पश्चात फेरि यसपछिका सबै कार्यक्रम पूज्य महाराजश्रीको निर्देशन अनुसार आरम्भ हुने कुरा उद्घोष गर्दछौँ।
हो,
जय हो।
सिधै विवाह उत्सवमा प्रवेश गरौँ। समय कम छ, मात्र हामीसँग 10 मिनट छ। उत्सव सुरु हुन्छ है धुमधामसँग। हरे हरे राम झै झै बजेको बाजा, रामजीको विवाह हो आज।
झै झै बजेको बाजा रामजीको विवाह हो आज। झै झै बजेको
सबै उठौँ, सबै अगाडि उठेर,
विवाह हो आज।
सबै उठेर अगाडि आउँ है, सबै नाचौँ। हरि
जय जय बजेको बाजा रामजीको विवाह हो आज। जय जय बजेको बाजा रामजीको विवाह हो आज।
ल है, रामजीको विवाहमा लक्ष्मणजी पनि आनन्दले नाच्दै हुनुहुन्छ पछाडि।
रामको मात्रै हो र लक्ष्मणको पनि विवाह हो नि आज। राम लक्ष्मण भरत शत्रुघ्न।
ल लक्ष्मणजी पनि नाच्नु पर्ने भयो आज।
ल बिहेमा नाच्नु पर्यो नि। ल हरे रामजीको विवाह सुनेर आयौँ हामी घर ढोका थुनेर।
रामजीको विवाह सुनेर आयो हामी झल्टोका थुनेर। रामजीको विवाह सुनेर आयो हामी झल्टोका
सबै नाचौँ है।
अयोध्या र जनकपुरमा जानकीको धाम, अयोध्या र जनकपुरमा जानकीको धाम। राम नाम सत्य छ है जपो राम नाम, राम नाम सत्य छ है जपो राम नाम। झ्याइ झ्याइ बजेको बाजा रामजीको विवाह भो आज। झ्याइ झ्याइ बजेको बाजा रामजीको विवाह भो आज। राम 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 भन्ने बानी बसाइदेऊ, राम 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 भन्ने बानी बसाइदेऊ। अयोध्यामा आउँछौ प्रभु बाटो देखाइदेऊ, अयोध्यामा आउँछौ प्रभु बाटो देखाइदेऊ। झ्याइ झ्याइ बजेको बाजा रामजीको विवाह बधाई हो। रामजीको विवाह भो आज। जय जय बजेको बाजा रामजीको विवाह भो आज।
बजेको बाजा रामजीको विवाह हो आज। जय जय बजेको बाजा रामजीको विवाह, जय बजेको बाजा रामजीको विवाह हो आज। जय जय
बजेको बाजा रामजीको विवाह हो आज। गोविन्द नाम लड्डु पेडा राम नाम घिउ, गोविन्द नाम लड्डु पेडा राम नाम घिउ। राम नाम चिनी मिश्री गोली गोली घिउ, राम नाम चिनी मिश्री गोली गोली घिउ। झ्याइ झ्याइ बजेको बाजा रामजीको विवाह हो। झ्याइ झ्याइ बजेको बाजा रामजीको विवाह हो आज। झ्याइ झ्याइ बजेको बाजा रामजीको विवाह हो आज। जय बजेको बाजा रामजीको विवाह हो आज। जय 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 जय बजेको बाजा रामजीको विवाह हो आज। बोल सियावर रामचंद्र भगवान को विवाह उत्सव को बधाई हो।
जय हो, जय हो, हरि
हरे लौ न गुरु
हरि भाँच्यौ शिव धानोलाई जाऊ सीता के भनु, हे
भाँच्यौ शिव धानोलाई जाऊ सीता के भनु, भाँच्यौ शिव धानोलाई जाऊ सीता के भनु, भाँच्यौ शिव धानोलाई जाऊ सीता के भनु। भाँच्यौ शिव धानोलाई जाऊ सीता के भनु, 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 भाँच्यौ शिव धानोलाई जाऊ
रोइलामा है। हरि दशरथ राजाका टिन्टी रानी थिए, दशरथ राजाका
टिन्टी रानी थिए,
कौशल्याको गर्भबाट रामले जन्म लिए, गुरुसँग सवारी। प्रभु आज्ञाकारी जनकपुरमा सवारी,
प्रभु आज्ञाकारी जनकपुरमा सवारी, प्रभु आज्ञाकारी जनकपुरमा सवारी।
जय हो हरि बोल, हे हरि बोल।
प्रभु आज्ञाकारी जनकपुरमा सवारी, प्रभु आज्ञाकारी जनकपुरमा सवारी, प्रभु आज्ञाकारी जनकपुरमा सवारी, प्रभु
आज्ञाकारी जनकपुरमा सवारी,
प्रभु आज्ञाकारी जनकपुरमा सवारी, प्रभु आज्ञाकारी जनकपुरमा सवारी, सवारी हरे।
हरे बल्ल भेट भयो रामको र सीताको पुग्छ मनले चिता।
बल्ल भेट भयो रामको र सीताको पुग्छ।
सबै नाचौँ, अब नाच्ने हो है, बधाई लिएपछि नाच्नुपर्छ।
सीताको। जय बोलो रामचन्द्र भगवान को
जय।
हरे
हरे।
राम भन्छु मैले सीता भनौ सबैले, सीता भनौ सबैले।
राम भन्छु मैले सीता भनौ सबैले, सीता भनौ सबैले। राम भन्छु मैले सीता भनौ सबैले, सीता भनौ सबैले। राम भन्छु मैले सीता भनौ सबैले, सीता भनौ सबैले।
ल है नाचो सबै।
राम भन्छु मैले सीता भनौ सबैले, सीता भनौ सबैले। राम भन्छु मैले सीता भनौ सबैले, सीता भनौ सबैले। हे भगवान, राम भन्छु मैले सीता भनौ सबैले, सीता भनौ सबैले। राम भन्छु मैले सीता भनौ सबैले, सीता भनौ सबैले। राम भन्छु मैले सीता भनौ सबैले, सीता भनौ सबैले। राम भन्छु मैले सीता भनौ सबैले, सीता भनौ सबैले। राम भन्छु मैले सीता भनौ सबैले, सीता भनौ सबैले, सबैले।
ल हरे अझै नाच्ने हो हो। हरे हरे राम। रामको बिहे भाछ साह्रै आनन्द आइरहेछ, साह्रै आनन्द आइरहेछ।
हे रामको बिहे भाछ आइरहेछ,
अति आनन्द
आइरहेछ। रामको बिहे भाछ साह्रै आनन्द आइरहेछ, साह्रै आनन्द आइरहेछ।
बिहे भएको छ, अब कोचजीले गाउनुहुन्छ। ल
ल कोशजीको सुनौ अब। जय हो।
एउटा कोचजीको एउटा ढोका। ल
निकालेर दिइहाल्नु।
हरे कोचजी
हे हरि
हरे हरे।
आउनुहोस् भक्त सबै नाचौँ, सबै उठेर एकै साथमा जुटेर। आउनुहोस् भक्त यहाँ नाचौँ, सबै उठेर एकै साथमा उठेर। आउनुहोस् भक्त यहाँ नाचौँ, सबै उठेर एकै साथमा उठेर।
अब आचार्य गाउनुहुन्छ। आचार्य ल एउटा भजन, सबको पालो आउँछ। ल हुन्छ, तयारी गरेर बस्नुहोस्। आचार्य ल गाउनुहोस् न।
हरे
हरे
अरे गाउनुहोस्।
हरे रामको पैतालैमा कदम फुल लेखेको कसले होला देखे।
ठिक छ। ल
रामको पैतालैमा कदम फुल लेखेको कसले होला देखेको। रामको पैतालैमा कदम फुल लेखेको कसले होला देखेको।
अब एउटा भजन यमपुन मगर बाबु, सबभन्दा मिठो स्वर यमपुन बाबुको छ साँच्चै भन्ने भने।
जय हो।
ल राजा
माग त्यही दिनु पर्यो।
ल नाचौँ सबै, नाचौँ नाचौँ न।
श्री राम हरे जनकपुरमा आई फाले धनुष भाँचेर सबै उठ सबै नाच उठेर।
जनकपुरमा आई फाले धनुष भाँचेर सबै नाचेर। जनकपुरमा आई फाले धनुष भाँचेर सबै नाचेर।
विष्णुदेवको पालो। विष्णुदेवजी बाँसुरी फेरि सुनौँ ल, अहिले चाहिँ एउटा टुक्का नआउने आउँदैन ल, त्यस बेला भयो। अब अन्तिम टुक्का हाम्रो मैले
हाम्रो महाराज
हरे मेरो पालो ल। हरे सीतारामलाई राखौँ सबले दिलमा, नाचौँ सबै हिलोमा। सीतारामलाई राखौँ सबले
दिलमा, नाचौँ सबै हिलोमा। सीतारामलाई राखौँ सबले दिलैमा, नाचौँ सबै हिलैमा।
ल नाचौँ नाचौँ ए।
हरे सीतारामलाई राखौँ सबले दिलमा, नाचौँ सबै हिलैमा। सीतारामलाई सबले दिलैमा, नाचौँ सबै हिलैमा। हे भगवान सीतारामलाई
सजाएर दिलैमा, नाचौँ अब हिलोमा।
सीतारामलाई सजाएर दिलैमा, नाचौँ सबै हिलैमा। सीतारामलाई सजाएर दिलैमा, नाचौँ सबै हिलैमा। सीतारामलाई सजाएर दिलैमा, सीतारामलाई सजाएर दिलैमा, नाचौँ सबै हिलैमा।
ल अब आरती गरौँ है, आरती गरौँ। हिलो कतिको छ नि? ठिकै छ। ल
ल अब आरती गर्ने बेला भयो। सबैजना उठौँ त, सबैजना उठेर अगाडि अगाडि आउनुहोला। भगवानको सुन्दर आरतीमा सहभागी हुनका निम्ति सबैलाई निवेदन गर्न चाहन्छौँ। यो सुन्दर समय अब आरतीको समय।
हरि ओम चन्द्रमा मनसो जात चक्षो सूर्यो अजायत।
श्रोत्राद्वायस्य प्राणस्य मुखादग्नि
अजायत। हे राजा राम